हेलो साथीहरू, नमस्ते सम्पूर्णलाई। सन्जु लामाको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ म यता घरबाट आउँदैछु। यो चाहिँ साँगाको बाटो हजुरहरूले देख्न सक्नुहुन्छ। साँगाको बाटो चाहिँ यस्तो बिग्रेको छ कि पहिला पनि बिग्रेको, झन् यो पानी पर्दा त झन् लास्टै हिलो हिलो, तर आज चाहिँ अलि सुकिसकेको रहेछ साथीहरू। हिजो अस्ति त धेरै नै त्यो हिलो हिलो कचक कचक हिलो हिलो थियो, अनि आज चाहिँ अलिक घाम लागेको छ नि त। त्यत्रो दिन तिन चार दिन कि कति भयो पानी परेको होइन, त्यसैले बाटो बिग्रेको थियो। अनि अहिले चाहिँ घाम लागिसकेको छ आजबाट चाहिँ, त्यही भएर बाटो अलि सुकिसकेको छ साथीहरू। अनि हजुरहरूलाई कस्तो छ? यो चाहिँ साँगाको बाटो हो। यो बाटो गयो भने चाहिँ सिन्धुली, सिन्धुपाल्चोक, चरीकोट, बाह्रबिसे जताततै पुगिन्छ। तातोपानी, खाडी चौर होइन, दोलखा, जिरी, मन्थली सबै ठाउँमा पुगिन्छ यो बाटो चाहिँ। हजुरहरू हिँड्नुभएको छ कि छैन होला यो बाटो? अनि साँगातिर हजुरहरू घुम्न आउनुभएको छैन भने चाहिँ साँगातिर घुम्न आउन सक्नुहुन्छ। यता छु म गाडीमा, कस्तो गर्मी भइरहेछ, घाम लाग्दा नि गर्मी होइन, पानी पर्दा नि जाडो, के गर्नु मान्छेको जातलाई जे गरे नि सुक्खा हुँदैन साथीहरू। यस्तै छ बाटो। हजुरहरूलाई कस्तो लाग्छ? साँगातिर घुम्न आउनु होला हजुरहरू पनि। कस्तो लाग्छ मेरो भिडियो हेरेर सल्लाह सुझाव दिनुहोला साथी हो। खासै राम्रो भिडियो बनाउन त आउँदैन, अनि त्यही भए पनि यसो बनाइहेरौँ भनेर बनाइहेरेको साथीहरू। मैले चाहिँ कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो भनिदिनु होला है। आज चाहिँ म माइतीबाट आएको, सिन्धुपाल्चोकबाट आएको म। यस्तो छ, अहिले पनि मन्दिर देख्न सक्नुहुन्छ हजुरहरूले, अलिअलि देखिरहेको छ त्यहाँ साँगाको मन्दिर, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यस्तो छ यतातिर चाहिँ कतिपय मान्छेलाई थाहा पनि छैन होइन, छैन है यो बाटो। अनि अब प्राय मान्छेलाई थाहा भएकै हुन्छ होइन, प्रत्येक मान्छेको घर जाने बाटो नै यही होला होइन, हामीहरूको पनि यही हो घर जाने बाटो पनि, माइती जाने बाटो पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यो मुनि चाहिँ टनेलै टनेलै छ यो मुनि चाहिँ, हेर्न सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ अलि राम्रो बनाउन सकेको छैन है, अब गाडी कुडेको कुडेको गरिन्छ। अब चाहिँ हामी जगते आइपुग्न थाले साथीहरू। अब चाहिँ म जगतेमा ओर्लिन्छु। आजलाई यति नै साथीहरू, मेरो भ्लग हेरेर माया गरिदिनु होला। ओके साथीहरू, बाई।